च्याप्टर फर्स्ट छागी सोगेको मुनबबिल है, ग्रामर 1 पढ्छौँ। यहाँ दिएको छ नाउन प्लस इम्निदा र इम्निका। नाउन प्लस एउटा इम्निदा, अर्को इम्निका। यसको बारेमा मैले डिटेलली सबै पढाएको थिएँ हिजो, योभन्दा अघिल्लो भिडियोमा पनि हेर्नु होला तपाईँले पार्ट 1 मा हैन, च्याप्टर 1 को। ओके, च्याप्टर 1 रिलोडेड भनेर मैले युट्युबमा पनि फेरि पुनः उपलब्ध गराइदिन्छु हैन। पहिलेको त अलरेडी छँदैछ च्याप्टर 1 पढाएको, फेरि यो रिलोडेड च्याप्टर 1 भनेर त्यहाँ चाहिँ शीर्षक राखेर युट्युबमा अपलोड गरिदिन्छु, हेर्नु होला हैन। नाउन प्लस इम्निदा भनेको हो हुँ भनेको है। यसको अर्थ के हो त भाइ बहिनीहरू? हो हुँ, एउटा हो भनेको, अर्को हुँ भनेको है। यो याप्पी हो, फर्मल पोलाइट हैन। अनि अर्को पनि छ नाउन प्लस इम्निका, यो बनिका पछाडि निक्का लागेको छ भने त्यसले के गर्छ? जहिले पनि what question, प्रश्न गर्छ। यो दुइटै फेरि के हो त? याप्पीको फर्मल पोलाइटको स्ट्रक्चर हो है। आइएफपीमा हामीले पढेको थियौँ नाउन प्लस ए र ए हो। खानमालमा नाउन प्लस इया र या है, त्यसलाई भवेल छुट्याउनु पर्छ, यसलाई भवेल कन्सोनेन्ट र एन्डिङ केही छुट्याउनु पर्दैन। सिर्फ के बुझ्नु होला भन्दाखेरि उत्तर दिँदाखेरि इम्निदा लाउने, प्रश्न गर्दा इम्निका है। ओके छ। अब हेरौँ, इम्निदानुन इम्निदा चाहिँ छुए कर्ताको सोक्सङ्गुल नाथनेनुन है, कर्ताको बयानलाई अथवा एट्रिब्युटलाई जनाउने मेङसावा खेराफाए नामसँग जोडिएर खेक्सिक जग साङवाङेस औपचारिक अवस्थामा थुन्नुन सारामुल सुन्ने मान्छेलाई नोफे मारन उच्च गरेर कुरा गर्ने मुन्जाङे वाक्यको ससुरगा है, ससुरगा थोइन्दा बयान हुन्छ भन्छ। अनि इम्निकानन इम्निका चाहिँ इम्निदा इम्निदाको विमुन हेङुरो भनेको प्रश्नको रूपमा है, छोए कर्ताको सोक्सँगै थेआए है, कर्ताको चाहिँ के त विशेषताको बारेमा मुरुलते सोध्ने बेलामा साइङ हान्दा प्रयोग गरिन्छ भन्छ। अब यसले भन्न खोजेको के हो भन्दाखेरि यो इमिदा जहिले पनि उत्तर दिँदाखेरि प्रयोग गर्ने, यसले चाहिँ के गर्छ भन्दाखेरि अलिकति उच्च आधार दिएर भन्नेको के याप्पी भनेको फर्मल पोलाइट भनेको के त औपचारिक शिष्ट भाषा, एउटा अफिसियल कामकाजको भाषा हो। यो चाहिँ बढी मात्रामा हामी लेखपढमा प्रयोग गर्छौँ हैन, अलिकति हाई पोलाइटका साथ बोल्दाखेरि यसलाई प्रयोग गरिन्छ। उच्च आदरार्थी भाषा हो कि है, औपचारिक शिष्ट भाषा है, प्रश्न गर्दाखेरि इम्निका है। अब यो बुझ्नु होला हैन। अनि यहाँ ए भनेको उदाहरण है, उदाहरणमा दिएको छ छनुन भनेको म चाहिँ युसुफ इम्निदा, म चाहिँ युसुफ हो भन्छ। वाङमिन इमिदा वाङमिन हो भन्छ। आफूले भन्दा हो भन्ने, हुँ भने पनि हुन्छ है। म चाहिँ युसुफु हुँ भने पनि हुन्छ। वाङमिन इमिदा वाङमिन हो, वाङमिन हुँ भने पनि हुन्छ। आफूले त हुँ भने पनि पाइयो नि, हो भने पनि हुन्छ, हुँ भने पनि भयो हैन। ल गाले भन्छ अनुनारा साराम कुन देशको मान्छे इम्निका हो भन्छ। कुन देशको मान्छे हो भनेर फेरि अरूलाई प्रश्न गर्छ। अनि नाले भन्छ छनुन म चाहिँ लाओसु सारामिदा, म लाओसको मान्छे हो भन्छ। लाओस भनेको एउटा देश हो है, अहिले चाहिँ थप गरेको छ है इपिएसबाट, लाओसबाट पनि नेपालबाट जस्तै कामदारहरू चाहिँ कोरियामा लान्छ है। लाओसु भनेको यसलाई र अगाडि आउँदा के उच्चारण गर्छौँ त? ल, लाओसु, लाओसु भनेको लाओस है, LAOS Laos है त। ल अब यो त सक्नुहुन्छ नि अब हैन। अब जे कुरा पढ्यौँ हामीले त्यसैले यहाँ चाहिँ फोगीमा गएर यसलाई चाहिँ लेख्ने प्र्याक्टिस गर्ने हो है। यहाँ हेरौँ एकमा फोगीवा खाची उदाहरण सँगसँगै सुगो लेखेर छागी सोगेरुल आफ्नो परिचय हे पोस्यो गरी हेर्नुहोस् भन्छ। फोगी उदाहरण इरुम भनेको नाम, नाम चाहिँ के रहेछ? आगुम है। खुक्चक भनेको राष्ट्रियता, उसको राष्ट्रियता के रहेछ त? थोङथी मोरु, थोङ भनेको पूर्व, स भनेको पश्चिम, फुक भनेको उत्तर, नाम भनेको दक्षिण। मैले फाङयाङ दिशाको बारेमा हिजो पढाएको पनि थिएँ है। ओके, पूर्वी टिमोर भनेको एउटा चाहिँ एउटा अफ्रिकन कन्ट्री हो कि यो है, सानो देश। अब हेरौँ 안녕하세요 नमस्ते, आगुङ입니다 आगुङ हो भन्छ है। थोङतिमोरु साराम입니다 पूर्वी टिमोरको मान्छे हो। अब यहाँ तपाईँले आफ्नो नाम राखिदिनुहोस्, आफ्नो देशको नाम राखिदिनुहोस् है। सबैले आफ्नो नाम राखेर बुकमा पेन्सिल युज गरेर लेख्नु होला है। इरुममा के राख्नुहुन्छ त? मानौ मैले राखिदिन्छु हरि राखिदिन्छु। हरि भनेको मान्छेको नाम हो, तर कोरियनमा हरि भनेको फेरि के हो त? कम्मर है, कम्मरलाई पनि हरि भन्छ। खुक्चक। अब हरि कुन देशको मान्छे हो त? नेपाल है। अब यसले सुरुमा भन्दाखेरि के भन्ने? 안녕하세요 भने स्याकठ्याक्कै यस्तै गरेर गराउने हो। 안녕하세요 भनेको के त? नमस्ते भनेको। 안녕하세요 भनेको नमस्ते। अब हामीले भन्दा हरि हो भन्ने यसलाई है, के भन्ने? हरि इम्निदा, हरि हो भन्ने है। कुन देशको मान्छे हो भन्नु पर्यो त? नेपाल साराम इम्निदा है। नेपाल साराम इम्निदा है, नेपालको मान्छे हो भन्ने। ओके, त्यहाँ तपाईँले हरिको ठाउँमा आफ्नो नाम राख्नुहोस् अनि देशको नाम नेपाल राखिदिनुहोस् है। Practice makes a man perfect हुन्छ है। ल, यस्तै गरेर सकिन्छ नि। अब तपाईँले आफ्नो नाम भन्दाखेरि भन्न सक्नुहुन्छ भाइ बहिनीहरू है। सबैले आफ्नो नाम राख्ने अनि इम्निदा जोड्ने, नाउन प्लस इम्निदा। अनि नारा इरुम देशको नाम, कुन देशको मान्छे हो त? नेपाल हो भने नेपाल, अनि साराम भनेको मान्छे, इम्निदा भनेको हो भनेको। म नेपालको मान्छे हो भनेको के त? म नेपाली हो भनेको के? खुक्चक राष्ट्रियता जनायो। नेपाल साराम भन्ने बित्तिकै नेपाली भनेको है, नेपालको मान्छे। ल, यो त बुझिन्छ। दुईमा जान्छौँ। दुईमा भनेको छ फोगी वा खाची उदाहरणसँगै थेवाए पोस्यो वार्तालाप गरी हेर्नुहोस्। फोगी उदाहरणमा जाउँ, फिलिपिन भनेर रहेछ। फिलिपिन भनेको फिलिपिन देश है। गाले भन्छ अनु नारा सारामिमनिका कुन देशको मान्छे हो भन्छ। अनि नाले भन्छ फिलिपिन सारामिम्दा, फिलिपिनको मान्छे हो है त। ल, अब हेरौँ, यस्तै गरेर तपाईँले पनि प्रश्न गर्ने हो है। मैले प्रश्न गर्छु, तपाईँले यहाँ हेरेर यहाँ उत्तर दिने है सबैले। एक नम्बरमा इल्बनमा कुन देश हो त? थेगुक थाइल्यान्ड। झन्डा पनि ख्याल गर्नु होला, झन्डाको चित्र दिएर पनि सोध्न सक्छ होइन। मैले प्रश्न गर्छु अनु नारा सारामिमनिका कुन देशको मान्छे हो भन्छु, तपाईँले के भन्नुहुन्छ? थेगुक साराम इम्निदा भन्नु। गुड। अनु नारा साराम इम्निका म्यानमा साराम इम्निदा। अनु नारा साराम इम्निका ओ खाम्बोदिया साराम इम्निदा। साबन अनु नारा साराम इम्निका फाङ्गुला देशी साराम इम्निदा। गुड। यसरी चाहिँ हामीले एन्सर पत्ता लगाउने हो है। प्रश्न पनि गर्ने, उत्तर पनि दिने। यो घर गएर तपाईँले एटलिस्ट प्र्याक्टिस चाहिँ गर्नु है। ल, अब यो एप्सहरू, यो एप्समा तपाईँले गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ है। गुगल प्ले स्टोर मोबाइलमा हुन्छ नि, त्यहाँ गुगल प्ले स्टोर अथवा एप्पल स्टोरमा गएर तपाईँले इपिएस टपिक बुक भनेर सर्च गर्नु होला। के बुक रे भाइ बहिनीहरू? EPS topic, EPS topic Nepali book भन्यो भने अझ भेटिन्छ। यो नेपाली बुक भन्यो भने एउटा लोगो सहित आउँछ होइन। ओके, अनि यसलाई डाउनलोड गर्ने, डाउनलोड गरेपछि यो खुल्छ। त्यहाँ आइडीहरू के गर्नुपर्छ, आइडी बनाउनुपर्छ, क्रिएट आइडी भन्छ होइन। आफ्नो नाम राख्ने, पासवर्ड राख्ने होइन। आइडी बनाएपछि लगइन हुन्छ, अनि त्यसपछि त्यहाँ भित्र गइसकेपछि यो एप चाहिँ खुल्छ है। यसको बारेमा पनि म त बताउँला तपाईँलाई। अब यहाँ हेर्नु त, यसलाई चाहिँ जस्तै यसको लिस्टिङ, यो ट्र्याक नम्बर कति हो त? 28 हो। हो, यसलाई डाउनलोड गर्नु पर्यो भने कहाँ जाने त? ट्र्याक 28 होइन,
안녕하세요. 아궁입니다.
यहाँ गएपछि त्यहाँ दबाएपछि यो मेरो अलरेडी डाउनलोड थियो होइन। डाउनलोड थिएन भने do you want to download भनेर भन्छ। यस, नेट चाहिन्छ डाउनलोड है। यस भनेपछि डाउनलोड हुन्छ।
डाउनलोड भएपछि जति नम्बर हो त्यसैलाई ट्याक्क त्यहाँ गएर मोबाइलबाटै प्ले गरेर सुन्न मिल्छ है। ओके, यसलाई घर गएर ट्राई गर्नु। अब यहाँ हेरौँ है, थेवाइल संवाद एक यहाँ भनेको छ आगुङ र माधो बीच कुराकानी है। आगुङले भन्छ हान्नेङ आस्यो नमस्ते भन्छ। आगुङ इमिदा आगुङ हो भन्छ। थोङथिमोरु साराम इमिदा पूर्वी टिमोरको मान्छे हो भन्छ। अनि माधुले भन्छन् हान्नेङ आस्यो नमस्ते माधु इमिदा मधु हो भन्छ। यो माधु भनेको नेपाली पात्र मधु हो, नेपाल साराम हो। माधु भनेको रहेछ भाइ बहिनीहरू मधु। पुरानो बुकमा रियान तुवान भन्ने थियो नि, सुफिका मोनिका भन्ने चाहिँ यहाँ चाहिँ अहिले माधु भनेर नेपाली पात्र पनि राखिदिएको छ। राम्रो कुरा हो होइन। ओके, आन्नेगासे नमस्ते माधु इमिदा मधु हो भन्छ। अनि आगुङले के भन्छन् त? अनुनारा सारामिमनिका कुन देशको मान्छे हो भन्छ। अनि माधु मधुले भन्छ नेपाल सारामिमिदा नेपालको मान्छे हो है त। सुरुमा भन्दाखेरि हामीले के भन्नुपर्ने रहेछ? आन्नेगासे अनि आफ्नो नाम प्लस इमिदा है। यहाँ आगुङ नाम हो, इमिदा हो भनेको, आगुङ हो भनेको। आन्नेगासे हो आगुङ इमिदा, आन्नेगासे हो आगुङ हो भन्छ है। आन्नेगासे हो आगुङ हो भन्छ। थोङतिमहरू साराम इमिदा पूर्वी टिमोरको मान्छे हो भन्छ। अनि माधुले भन्छ आन्नेगासे हो नमस्ते माधु इमिदा मधु हो भन्छ। अनि आगुङले भन्छन् अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? माधुले भन्छन् नेपाल साराम इम्निदा नेपालको मान्छे हो भन्छ है। यसरी चाहिँ खुक्चक राष्ट्रियता जनायो कि जनाएन? यहाँ खुक्चक भनेको के रहेछ भाइ बहिनीहरू? राष्ट्रियता, नेसनालिटी। नेपालको साराम नेपाल साराम नेपाली भनेको है। हाङ्गुक साराम भने पर कोरियाको मान्छे, कोरियन भनेको है। ओके, नेपाल साराम भन्नु र नेफारिन पनि भन्छ क्या। नेपाल नेफारिन भनेको त नेपाली, पछाडि इन लाग्यो भने त्यसले चाहिँ राष्ट्रियता जनाओ। जस्तै हाङ्गुक भनेको कोरिया, हाङ्गुकिन भनेको कोरियन, हाङ्गुक भनेको कोरिया, हाङ्गुकिन भनेको कोरियन है त। यस्तो अर्थ लाग्छ, यसलाई पनि ध्यान दिनु होला। अनि यी दुईजना बिच चाहिँ कुराकानी भएको छ है। यिनीहरूले कफी पिउँदैछन् होइन, कफी पिउँदै गफ गरिरहेको कुरालाई यहाँ एउटा चाहिँ थेवा, थेवा भनेको के रहेछ त? संवाद, कन्भर्सेसन है। थेवा हादा संवाद गर्नु, थेवा हादा भनेको संवाद गर्नु है। आल्गो इच्छा। अनि यसलाई पनि लेख्नु है। एगी आधा भनेको नि कुराकानी गर्नु, कुराकानी गर्नु एगी आधा है। अनि मारादा, यसलाई पनि नोट बनाउनु सबैले। मारादा भनेको पनि कुरा गर्नु। अनि विसा सोथोङुल हादा भनेको पनि के गर्नु त? संवाद गर्नु भनेको, संवाद गर्नु। अनि मालसुम हादा भनेको नि कुरा गर्नु, मालसुम हादा भनेको नि कुरा गर्नु, यो आदरार्थी हो है। कुरा गर्नु। मारादाको आधारार्थी के त, के रहेछ त? मालसुम हादा, मालसुम हाँसिदा पनि हुन्छ। यसको आधारार्थी के हुन्छ त? मालसुम हाँसिदा। म यहाँ लेखिदिन्छु है। मालसुम हाँसिदा यो आदरार्थी हो।
आधारार्थी यो कुरा गर्नु भनेको है। आल्गो इच्छो। ल, थेवा आधा संवाद गर्नु, एगी आधा कुराकानी गर्नु, मारादा कुरा गर्नु, वैसा सोथुङुल आधा भनेको नि संवाद गर्नु, कन्भर्सेसन गर्नु भनेको, कम्युनिकेट गर्नु भनेको के है। ओके। अनि माल्सुम आधा कुरा गर्नु, माल्सुम हाँसिदा भनेको पनि कुरा गर्नु, यो माल्सुम आधाको आधारार्थी माल्सुम हाँसिदा अथवा यो मारादाको आधारार्थी माल्सुम हाँसिदा हो भने आधारार्थी भन्ने बुझ्नुहुन्छ। नोपिमालमा गयो है। अर्को पनि छ इयागी आधा। इयागी आधा भनेको पनि कुराकानी गर्नु। है त। नेफारिन भनेको नेपाली, हाङ्गुगिन भनेको कोरियन है। यसरी पनि बुझ्नु होला, पछाडि इन लाएको छ भने त्यसले चाहिँ राष्ट्रियतालाई जनायो हो भन्नु पर्यो क्या। इन्डो भनेको इन्डिया, इन्डोइन भनेको इन्डियन भन्नु पर्यो है। थेगुक भनेको थाइल्यान्ड, थेगुगिन भनेको थाइल्यान्डी भनेको है। ल, म सँगसँगै सबैले उच्चारण गर्नुहोस्। थेवा आधा संवाद गर्नु, एगी आधा कुराकानी गर्नु, मारादा कुरा गर्नु, उइसा सोथङ्गुल आधा संवाद गर्नु, कम्युनिकेट गर्नु, माल्सुम आधा कुरा गर्नु, माल्सुम आसिदा कुरा गर्नु आधारार्थी, खुक्चक राष्ट्रियता, खुक्चक राष्ट्रियता, खुक्चक राष्ट्रियता, आन्नेङास्यो, आन्नेङास्यो, आगुङइमिदा, आन्नेङास्यो, आगुङ हो, थोङतिमोरु सारामिनिमिदा, पूर्वी टिमोरको मान्छे हो, आन्नेङास्यो, माधुइमिदा, नमस्ते मधु हो, अनुनारा सारामिनिका, कुन देशको मान्छे हो, नेपाल सारामिनिदा, नेपालको मान्छे हो। यसरी हामीले संवाद चाहिँ सुन्यौँ हैन। यसलाई चाहिँ तपाईहरुले घर गएर 20 चोटि हेरेर फोकस गरेर आई कन्ट्याक्ट गरेर 20 चोटि नहेरिकनै आँखी चिम्म गरेर यसैलाई सम्झेर तपाईले सुन्ने कोसिस गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईको लिसनिङ पावर है, बुझ्ने चाहिँ जुन हुन्छ क्यापेसिटी, त्यसमा चाहिँ वृद्धि हुन्छ है। 20 चोटि हेरेर 20 चोटि नहेरिकन यसलाई सुनेर प्ले गर्दै सुन्दै ट्र्याक अब प्ले गर्न सकिहाल्नुहुन्छ। यसको ट्र्याक नम्बर हेर्ने, प्ले गर्ने अनि सुन्ने है। ओके छ। ल, अब यसैको आधारमा यहाँ केही प्रश्नोत्तर हुन्छ, यसलाई पनि हामी हेर्छौँ। थेदाबादा मैले हिजो पनि लेखाएको थिएँ, थापादा, थापेनादा, थेदाबादा भनेको उत्तर दिनु है। छिलमुनादा है, मुरुम, मुन्जे भनेको के हो त? प्रश्न। छिलमुन, मुन्जे, मुरुम भनेको प्रश्न है। अब हेरौँ, थेदाबे फयो भनेको छ, उत्तर दिई हेर्नुहोस् भनेको है। यसमा थेदाबादाबाट आयो है। भिएसटी पनि ख्याल गर्ने, भिएसटी पनि मैले ग्रामर पढाउँछु भनेको थिएँ नि। थेदाबादा उत्तर दिनु है। अनि लेख्नुहोस् त सबैले, भिएसटी प्लस अ आ य हे, यो टेन्सतिर जाने, टेन्स सम्झिने है। सिम्पल प्रेजेन्ट टेन्सको आइएफपी को यो हटाएर सम्झिनुहोस्, सबैभन्दा सजिलो। अयो आयो ययो हेयो वयो, जस्तै यहाँ अ आ य हे व, यो छैन, अरू छ, बुझ्नुभयो? अनि यससँग के लाउने त? फोदा।
यसको अर्थ हुन्छ इरी हेर्नुहोस् भनेको, इरी हेर्नु भनेको है, गरी हेर्नुहोस्, अनुभव लिई हेर्नुहोस्, गरी हेर्नुहोस् भन्दाखेरि यसलाई प्रयोग गर्ने है। अब अ चाहिँ यो भवेल इन्डिङको केसमा पनि लागु हुन्छ, कन्सोनेन्ट इन्डिङको केसमा पनि लागु हुन्छ। आ पनि भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ दुईटै केसमा, य चाहिँ इन्डिङ हुँदा, हे चाहिँ हा इन्डिङ हुँदा, अनि व चाहिँ ब इन्डिङ र उ इन्डिङ हुँदा है। अ त्यसलाई के भन्छ, भिएसटी गरिसकेपछि त्यसको अगानमा के हुनु भएन, भवेल ओरा छैन भने बाँकी रहेको भाग हुन्छ नि जुन अगान है, त्यसमा ओरा छैन। ओरा नभएर के हुनु पर्यो, फाचिम सहितको इ अ टी ठुलो हो अनि माइनस सानो। अनि यो यसको ठ्याक्कै अल्टर यो आ, यसलाई फेरि त्यसको अगानमा के हुनु पर्यो, ओरा छ भने है। अनि इन्डिङ छ भने इला हटाएर य, हादा इन्डिङ छ भने हाला हटाएर हे, अनि ब पाचिम छ भने बला हटाएर व, अनि उ इन्डिङ छ भने उला हटाएर नै व। अनि फोदा इरी हेर्नु, गरी हेर्नुहोस्, अनुभव गरी हेर्नुहोस् भन्दाखेरि यसलाई प्रयोग गर्ने कि है, बुझ्नुभयो? जस्तै अब यो थेदा भादा कसरी आयो यहाँ हेर्नु, थेदा फादा है, थेदा फादा भनेको उत्तर दिनु। अब उत्तर दिनुहोस्, उत्तर दिई हेर्नुहोस् भन्दाखेरि के भन्ने त, थेदा भादालाई दा हटाउने, थेदा भादालाई हा इन्डिङ छ भने हाला हटाएर के गर्ने त, सूत्र अनुसार हालाई हे गर्ने, थेदा भे, अनि फोदालाई फेरि गर्ने भयो। यसरी आएको उत्तर दिई हेर्नुहोस् भनेको थेदा भयो, बुझ्नुभयो? खाइ हेर्नुहोस् भन्न पर्यो भने के गर्ने त है, ग्रामर पनि सँगसँगै सिक्छौँ भनेको थिएँ मैले, ध्यान दिनु होला। मक्ता भनेको खानु, अब यसलाई दा हटाउने अनि के लाउने त, यसमा ओरा नभएको भएर के लाउँछ, यसको अगानमा ओरा छ छैन, चाहे कन्सोनेन्ट होस् चाहे भवेल होस्, नो प्रब्लम, त्यसलाई नो प्रब्लम, केही प्रब्लम भएन। तर योसँग चाहिँ यसलाई हेर्ने, योसँग भवेल ओरा छ त छैन, भवेल ओरा नभएर अ लाग्यो हो। यस्तो ओरा नभएको बेलामा हामीले के गर्ने त, अ मग अनि फोदा हेर्नुलाई फोस्यो हेर्नुहोस्, खाइ हेर्नुहोस् भन्दाखेरि के हो त, मग फोस्यो खाइ हेर्नुहोस्, मग खुवायो खाइ हेर्नुहोस्, अथवा मग खुवायो भनेको खाइ हेर्छु, खाइ हेर्नुहोस् भन्ने अर्थ लाग्छ। मग फोस्यो भनेको नि खाइ हेर्नुहोस्। यसैलाई फेरि अर्को के भन्ने त, मग फोदा हेर्नुलाई मग खुवायो है, यो मग खुवायोले पनि खाइ हेर्नुहोस् भन्ने अर्थ दिन्छ। यसले पनि खाइ हेर्नुहोस् भन्ने, केही कुराको अनुभव गरी हेर्नुहोस् भन्दाखेरि हामी यसलाई प्रयोग गर्ने रहेछौँ है। लेख्नु होला, केही कुराको, केही काम कुराको अनुभव गरी हेर्नुहोस् भन्दा यो भिएसटी प्रयोग गरिन्छ, यसलाई प्रयोग गरिन्छ भनेर लेख्नुहोस्, नोट बनाउनुहोस् है। जस्तै गई हेर्नुहोस् भन्दाखेरि के भन्ने, गई हेर्नुहोस्लाई खादा भनेको जानु, यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ, खा प्लस यससँग आ जोडेर के हुन्छ, कमन लिन्छ खा, अनि फोदा हेर्नुलाई खा फयो, खा फयो भनेको के त, गई हेर्छु भनेको, गई हेर्छु, गई हेर्नुहोस् भन्ने पनि अर्थ लाग्छ। अरूलाई भन्दा त गई हेर्नुहोस् भन्नु पर्यो, आफूले भन्दा गई हेर्छु भन्नु है। अथवा खाइ फोस्यो, खा सरी खा फोस्यो भने पर गई हेर्नुहोस्, बुझिहाल्नुहुन्छ होइन? ठ्याक्कै टेन्सलाई सम्झिने हो कि आइएफपी फर्म यस्तो है। सिम्पल प्रेजेन्ट टेन्सको आइएफपीको यो छैन, यो नभएर अरू सबै छ होइन। त्यसैमा प्लस पछाडि ल्याएर के लाग्दिने, फोदा, फोदा भनेको हेर्नु। अब यस्तो VST plus अ आ य हे व फोदाको अर्थ के रहेछ? इरी हेर्नु। कुनै काम कुराको अनुभव लिई हेर्नुहोस् है, अनुभव गरी हेर्नुहोस् भन्ने सन्दर्भमा यसलाई प्रयोग गर्न सकिन्छ। ल अब यहाँ हेरौँ, सक्नुहुन्छ नि भाइ बहिनीहरू? अब प्रश्नोत्तरतिर जाने है। जुन हामीले लिसनिङ सुन्यौँ नि, पढ्यौँ, त्यसैको आधारमा उत्तर दिने हो। एकमा भनेको छ आगमन अनुनारा सारामिका, आगुङजी कुन देशको मान्छे हो भन्छ है। अब हामीले अघि लिसनिङमा सुनेको थियौँ नि, आगुङले कुन देशको मान्छे भनेको थियो त, यसलाई ध्यान दिनु पर्यो। अब त्यही भएर थोङथीमोरु साराम निमिदा भन्ने, यसको एन्सर के रहेछ त? थोङथीमोरु है। के भन्ने? है, के भन्ने त? आगमन अनुनारा सारामिनिका भन्यो भने के भन्ने त? थोङथीमोरु सारामिदा, थोङथी मोरु साराम इम्निदा भन्ने, पूर्वी टिमुरको मान्छे हो भन्ने। आल्बेच्य दुईमा जाउँ। मादुनन अनुनारा सारामिम्निका, मधु चाहिँ कुन देशको मान्छे हो भन्छ। मधु कुन देशको मान्छे हो भन्छ। मधु कुन देशको मान्छे त? मधु, माधु चाहिँ सरी, माधुनन अनुनारा सारामिनिका, यसलाई भन्दा के भन्ने? नेपाल साराम इम्निदा भन्ने है। यसरी हामीले प्रश्नोत्तर चयन गर्न सिक्यौँ। ल अब तल जाउँ है। अब हेर्नु त, छेसी थोइदा भनेको उल्लेखित हुनु भनेको, छेसी थोइन भनेको उल्लेखित भएको भनेको, भएको अथवा निर्देशित गरेको भने पनि हुन्छ है, निर्देशित गरेको भने पनि हुन्छ। निर्देशित गरेको फेयोएनुल भनेको अभिव्यक्तिलाई, निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ हाय भनेको प्रयोग गरेर है। वर्ड मिनिङ पढ्नुपर्छ च्याप्टर वाइज। थेवा ए फोस्यो वार्तालाप गरी हेर्नुहोस्, हादालाई हे फोस्यो गराएन अघिको, थेदा बाधा उत्तर दिनु, थेदा बे फोस्यो उत्तर दिई हेर्नुहोस् है, उत्तर दिई हेर्नुहोस् भनेको, उत्तर दिई हेर्नुहोस् है त। अब हेरौँ यो चाहिँ झन्डा कुन देशको हो त? फेथुनाम, भियतनामको। रातोको बिचमा पहेँलो तारा छ भने फेतुनाम, भियतनाम देश है। यसको व्यक्तिको नाम के रहेछ त? फुअङ। कुन देशको मान्छे रहेछ? फेतुनाम साराम, भियतनामको मान्छे है। झन्डा पनि ख्याल गर्ने। अब यो ओल्ला राखेर हामीले गा ना गा ना गराएको छ नि, यसमा अरू केही पनि चेन्ज गर्ने होइन। जहाँ रेखाङ्कित गरेको छ नि तपाईँको बुकमा अन्डरलाइन गरिएको, त्यसैलाई मात्र चेन्ज गरेर फेरि अर्को यो तल्लो वर्ड राखेर रिप्लेस गर्ने, नयाँ बनाउने कि तपाईँलाई प्र्याक्टिस गर्न सिकाएको। यहाँ बुकमा राख्दा यो माथिल्लो राखेर गराइदियो गाना गाना, हामीले फेरि यो तल्लो वर्डलाई राखेर गराउने, जुन रेखाङ्कित गरिएको छ अन्डरलाइन गरेको छ त्यसैलाई मात्र टच गर्ने, अरूलाई नछुने, अरूलाई फोटोकपी कपी पेस्ट। ओके, जस्तै गाले भन्छ, अब हेरौँ यसलाई पनि हेरौँ है। थारिन्दु भनेको नि व्यक्तिको नाम, श्रीलङ्का साराम भनेको श्रीलङ्काको मान्छे। गाले भन्छ नुगु इम्निका को हो भन्छ, अनि नाले भन्छ फुअङ इमिदा, फुअङ हो भन्छ। यो फुअङलाई युज गर्यो है। अनि गाले फेरि प्रश्न गर्छ अनुनारा कुन देशको, सारामिमिका मान्छे हो भन्छ, कुन देशको मान्छे हो भन्छ है। आल्गोच्य अब ऊ कुन देशको मान्छे छ त? फेतुनाम साराम इमिदा, भियतनामको मान्छे हो। अब हाम्रो काम के रह्यो त? यो तल दिएको यो वर्ड छ थारिन्दु अनि श्रीलङ्का साराम, यसलाई युज गरेर हामीले नयाँ फेरि बनाउँछौँ। यो घर गएर अनिवार्य कपीमा लेख्नु पर्छ है। बुकमै लेख्न मिल्छ भने पनि तपाईँले स्पेस छ भने त्यहीँ लेखे पनि हुन्छ, नै भने च्याप्टर 1 को यसलाई के भनेर टाइटल राखिदिनुहुन्छ त कपीमा नोटमा? छेसिथोइन फेवेन भन्ने, निर्देशित गरेको अभिव्यक्ति भनेर राख्ने है। प्र्याक्टिस गर्नुपर्छ। अब हामीले नयाँ गराउँदा कसरी गराउने? ल यो नुगु इम्निका यसलाई सेम राख्ने है, को हो भन्ने। अनि नाले के भने फोनको ठाउँमा के राख्ने? थारिन्दु, थारिन्दु इम्निदा भन्ने, ख्याल गर्ने है। अनि गाले के भन्ने? अनुनारा सारामनिका, कुन देशको मान्छे हो भन्ने। अनि नाले के भन्ने? सुरीराङ्खा साराम इम्निदा, श्रीलङ्काको मान्छे हो। चेन्ज गर्नु होला। सकिएला अब है। यो चाहिँ गृह कार्य सुक्चियो। अब यहाँ हेरौँ, फारुम भनेको प्रोनाउन्सिएसन, उच्चारण है, उच्चारण हो। यसलाई आ भन्ने, अ भन्ने, ओ भन्ने, यो सबै के हो त? सिङ्गल भवेल, एकल स्वरवर्ण हो। सिङ्गल भवेल कतिवटा पढेको थियौँ हामीले? 10वटा। डबल भवेल 11वटा है। अब हेरौँ, आनुन इबुल चाक फल्य फारुमागो भन्छ। अनुन आबोदा इबुल छोगुम थल फल्य फारुमान्दा भन्छ। यहाँ भन्न खोजेको आला चाहिँ इप भनेको के त? यो मुख, चाक भनेको अलिकति मुखलाई अलिकति, फल्य भनेको फैलाएर खोलेर के, मुख खोलेर फारुम आगो उच्चारण गरिन्छ। आलाई मुख खोलेर, आ भन्दा मुख खोलेर उच्चारण गरिन्छ भनेको हेर्नु त, प्र्याक्टिकल गर्नु न। आ गर्दा मुख खोलिन्न, आ हो, मुख खोलेर उच्चारण गरिन्छ। आ बोदा, आ भन्दा इबुल मुखलाई, छोगुम अलिकति, थल भनेको कम है, फल्य भनेको फिजाएर खोलेर फारुम आन्दा उच्चारण गरिन्छ भन्छ है। अनि अलाई फेरि आ भन्दा कम मुख खोल्न पर्छ भन्छ। जस्तो अ भन्नु त सबैले अ, अ भन्दा हल्का मुख खोल्नु पर्यो नि है, आ भन्दा पुरै आ भन्दा खोल्नु पर्यो है, त्यही नै भनेको। अनि ओनुन, ओ चाहिँ अबोधा, ओ चाहिँ अ भन्दा इबुल मुखलाई थल कम, फल्लिगो खोलेर फिजाएर, इप्सुल ओठलाई, इप्सुल भनेको फेरि के हो त? ओठ, ओठलाई आफू र अगाडितिर नेमिर, अगाडितिर नेमिर दुङखुरके हाया फार्मान्दा भन्छ है। अनि यहाँ भन्यो ओलाई फेरि ओ भन्दा, ओ भन्दा फेरि के गर्छौँ त? ओठलाई अगाडितिर उसरी ओठ तान्छौँ क्या, ओ भन्छ, थिच्छौँ ओठलाई। ओ भन्नु त, ओ, ओ भन्दा ओठ के आयो? अगाडितिर आयो नि। आ भन्दा के गर्छ? मुख पुरै खोल्छौँ, भित्र बल लाग्छ है। अ भन्दा हल्का, अनि ओ भन्दाखेरि ओठलाई खुम्च्याउँछौँ के, ओठ खुम्चिन्न, ओ ओ ओ होइन, यो भनेको छ, ठिकै छ, उच्चारण गर्न जाने भयो यो सबै होइन। त्यही भएर इप्सुल भनेको ओठ हो, अनि इप भनेको के रहेछ? मुख पनि हो, इप भनेको प्रवेश पनि हो है। जस्तै इप्कु भन्छ, इप्कु भनेको प्रवेशद्वार, इप्कु भनेको प्रवेशद्वार है, प्रवेशद्वार, इन्ट्रान्स गेट भन्छ नि, एयरपोर्टमा जानुभयो भने बोर्ड राखेको हुन्छ नि है। अनि यकहरूमा, रेल स्टेसनहरूमा है, इप्कु प्रवेशद्वार। अनि छुल्गु भनेको निस्कने द्वार, एक्जिट डोर भनेको निस्कने द्वार। यो इप्कुलाई इन्ट्रान्स भनिन्छ भने छुल्गुलाई एक्जिट, एक्जिट डोर भनेको एक्जिट, यो एक्जिट हो, यो फेरि के हो त? इन्ट्रान्स डोर भन्छ कि इन्ट्रान्स, इन्ट्रान्स भनेको के? इन्ट्रान्स इक्जाम दिने भनेको छिर्ने भनेको नि, हो, इप्कु प्रवेशद्वार, छुल्गु भनेको निस्कने द्वार, एक्जिट है। इप भनेको मुख पनि हो, इप, यही इप आयो नि त, इपको है। अनि इप्कु खादा, इप्कु खादा भनेको फेरि कोरिया प्रवेश गर्नु, यो पछाडि आउँछ। हामी कोरिया जाने, कोरियन भाषा पढ्ने भएको भएर हामी प्रवेश गर्ने कहाँ हो त? कोरिया हो। त्यही भएर इप्कु खादा भनेको कोरिया प्रवेश गर्नु। हामी विराटनगर जाने हो त प्लेन चढेर? होइन, हामी जाने भनेकै कोरिया। त्यही भएर इप्कु खादा भनेको कोरिया प्रवेश गर्नु भनेर बुझ्नु है। अनि छुल्गु खादा भनेको फेरि स्वदेश फर्कनु। स्वदेश भनेपछि को भयो त? हाम्रो स्वदेश के हो त? नेपाल। नेपाल फर्कनु भनेको स्वदेश फर्कनु, स्वदेश फर्काउनु। स्वदेश भनेपछि हाम्रो लागि के हो त? मातृभूमि नेपाल, नेपाल फर्कनु भनेको पछाडि आउँछ। यो च्याप्टर पढ्नुपर्छ, तपाईँले नोट बनाएर पढ्नुहोस् है। ओके छ। अनि यस्तोवाला इप, फवाला इप भनेको फेरि रुखको पात, मायालाई पानको पात, अरूलाई धानको पात भनेर गीतै छ हैन। इप भनेको रुखको पात है। यो रुखको पात गन्ने एकाइ फेरि के हो त? जाङ, जाङ एकाइ। मैले पढाएको थिएँ, जाङ एकाइ पातलो कागजी चिजहरू भन्दा जाङ है। रुखको पात पनि इक्जाममा दिएर गन्न दिन्छ क्या कहिलेकाहीँ, त्यो होइन। हामीले पढ्यो नि ओके नम्बर ओजेन कोरियनमा है। ल अब हेर्नु होला यहाँ एकमा के भन्यो हेर। अब यसलाई उच्चारण गर्ने, यसलाई कसरी उच्चारण गर्नुहुन्छ? आ अ ओ है, आगी, आगी, आगी भनेको के हो? बच्चा है। अझे, अझे भनेको हिजो, ओरी भनेको हाँस, हाँसको छैला हैन। ओके ल, यसरी चाहिँ अब यो उच्चारण गर्न सिकाएको, सबैतिर डिटेलली जानु परेन, हल्का बुझे हुन्छ हैन। यो कुरालाई ख्याल गर्नु होला। ल यो ट्र्याक चाहिँ यो कति नम्बर हो त? अब प्ले गर्न सक्नुहुन्छ तपाईँहरूले? कहाँ जाने? त्यहाँ है, यहाँ बटनमा जाने, प्ले बटनमा यहाँ छ ट्र्याक बटन, ट्र्याक 29 अनि प्ले हुन्छ।
1 आ अ ओ इ आगी अझ ओरी।
युट्युबमा गएर पनि मजाले हेर्ने है, युट्युब भिडियोमा पनि हेर्नु होला। यो पनि फेरि रिलोडेड च्याप्टर 1 रिलोडेड भनेर आउँछ क्या। पहिला त अलरेडी छँदैछ, च्याप्टर 1 देखि 57 सम्म अलरेडी अपलोड भइसकेको छ। अब तिनवटा च्याप्टर हालेपछि युट्युब पनि कम्प्लिट हुन्छ। घरमा बसेर मजाले अरू च्याप्टरहरू पनि अझ फर्दर रूपमा च्याप्टर 2, च्याप्टर 3, च्याप्टर 4 तपाईँहरूले अझ फर्दर रूपमा पढ्न पनि सक्नुभयो क्या है। त्यही भएर जसले पहिल्यैबाट पढ्यो, युट्युब हेऱ्यो, त्यसको कोरिया जाने लक्ष्य पुरा हुन्छ। अनि त्यही भएर युट्युबमा राखिदिएको कारण त्यही हो। हामी त होइन त्यस्तो गर्मीको टाइममा पनि भिडियो बनाउँदै होइन, टन्टपुरी घाममा दिउँसो 12 बजे 1 बजे होइन, पङ्खा चलाउँदा नि चिरचिर पसिना आउँदा नि पढियो है। अब यहाँ हेर्नु, अवी शब्द अर्थ दुई, छिगप भनेको पेसा, म्यङ भनेको नाम। यसको बारेमा नि मैले भनेको थिएँ, छिगप सिङप अनि छिकचोङ भनेको पनि पेसा हो है। छिगप मेङ भनेको पेसाको नाम, पेसाको नाम। यो मेङसाको मेङ आएको के, छिगप प्लस मेङसाको मेङ जोडेर छिगप मेङ भएको पेसाको नाम भनेको, मेङसा भनेको नाम हो नि, हो त्यही मेङ जोडेको पेसाको नाम। अब यो पनि इक्जाममा चित्र दिएर नि सोध्छ है, चित्र दिएर पनि सोध्छ, तपाईँहरूलाई ध्यान दिनु होला। जस्तै हेरौँ न त यहाँ के भनौँ, हाक्सेङ भनेको विद्यार्थी है। हाक्सेङ भनेको विद्यार्थी है। अनि विद्यार्थी जाने स्कुललाई फेरि के भन्ने त? हाक्यो। हाक्यो भनेको स्कुल है। थेहाक्यो भनेको विश्वविद्यालय। यति दुईटा जाने हुन्छ, अरू नजाने केही फरक पर्दैन। विश्वविद्यालय है। युनिभर्सिटीलाई थेहाक्यो भन्ने, स्कुललाई हाक्यो। नोट बनाउनुहोस् है। हाक्सेङ भनेको विद्यार्थी है। अनि सन्सेनिम भनेको शिक्षक, गुरु, शिक्षक है। अनि खेउसा, खेउसा भनेको के त? प्रोफेसर, प्रोफेसर है। आल्गो इच्छ। अब यहाँ बोर्डमा बसेर पढाइरहेको छ भने त्यसलाई सन्सेनिम भन्ने होइन। होइसा भनेको कम्पनी, अनि छिगवन भनेको के त? छिगवन भनेको कर्मचारी हो नि है। होइसा, अब यो कहाँबाट आयो भन्ने कुरा, होइसा भनेको कम्पनी है। अनि छिगवन भनेको के हो त? छिगवन भनेको कर्मचारी। है। सावन पनि भन्छ है। सावन भनेको पनि कर्मचारी। है। सिनिप सावन नयाँ कर्मचारी, नयाँ कर्मचारी है। उसु सावन उत्कृष्ट कामदार, उत्कृष्ट कर्मचारी है। अब हेरौँ मैले भन्न खोजेको कुरा, यो होइसा प्लस छिगवनको वन मिलेर के भएको? होइसा वन। होइसा वन भनेको कम्पनीको कर्मचारी, कम्पनीको कर्मचारी, इम्प्लोइ भनेको अङ्ग्रेजीमा कम्पनी इम्प्लोइ है। होइसा भनेको कम्पनी रहेछ, अनि छिगवनको वन लाएर होइसा वन भयो है। ल, अनि खुल्लोजा, खुल्लोजा भनेको मजदुर है। अनि नोदोङजा भनेको पनि कामदार। अनि अर्को हुन्छ छागप्चा भनेको पनि कामदार है। खुल्लोजा, नोदोङजा, छागप्चा, छुयप्चा, यो सबैले कामदार भन्छ है। खुल्लोजा नोदोङजा भनेको वास्तवमा श्रमिक हो है, श्रमिक मजदुर भनेको, बुझ्नुभयो। अनि यो छागप्चा छुयप्चा यो दुईटाले फेरि के अर्थ दिन्छ? यो दुईटाले कामदार भनेको। तर यहाँ फिसुतमा मिल्ने भएको भएर मैले सँगै लेखिदिएको हुँ क्या, फिसुदानमा फेरि मिल्छ नि, बुझ्नुभयो। कामदार भनेकै श्रमिक होइन र, श्रमिक भनेकै मजदुर होइन र, श्रम गर्ने। फिसुतमा मिलेन, सिमिलर वर्डमा मिल्यो है। ओके, अझै एउटा पनि हुन्छ अर्को, इल्लेक। इल्लेक भनेको नि त जनशक्ति, कामदार के, जनशक्ति कामदार है। ल, यसलाई पनि लेख्नु होला।
अनि यहाँ ख्यङछालग्वान भनेको छ नि, ख्यङछालग्वान भनेको प्रहरी, प्रहरी है। अनि प्रहरी चौकीलाई फेरि के भनिन्छ? ख्यङछालस प्रहरी चौकी। ख्यङछालस प्रहरी चौकी, ख्यङछालग्वान भनेको प्रहरी, पुलिस अफिसर है। पुलिसलाई चिन्नलाई यहाँ यो चरो उडेको जस्तो एउटा बाजको चित्र हुन्छ कि, बाज भन्ने चरो हुँदैन, गिद्ध प्रजातिको बाज, बाजको आँखा के हुन्छ? एकदम तेजिलो हुन्छ, टाढासम्म देख्छ। पुलिस पनि के हो त? कप्स हो, टाढासम्म देख्छ भनेको है। बाजको चित्र राखेको हुन्छ। ओके, ल सोबाङग्वान भनेको के हो त? सोबाङग्वान भनेको अग्नि नियन्त्रक कर्मचारी, आगो निभाउने, अग्नि विभागमा काम गर्ने है। ओके, सोबाङसो भनेको अग्नि विभाग, सोबाङसो भनेको दमकल भनौँ है। सोबाङसो भनेको के हो त? दमकल। अनि सोबाङग्वान भनेको अग्नि नियन्त्रक कर्मचारी। है। अनि जुन आगो निभाउने यो फायर एक्सटिङ्ग्विसर छ नि, रातो सिलिन्डर देख्नुभएको छ? ब्याङ्क हुँदी, अफिस हुँदी, हस्पिटल हुँदी भित्तामा टाँग्या हुन्छ नि, राखेका हुन्छ नि, रातो सिलिन्डर पिन हुन्छ, त्यसलाई चाहिँ सोवागी भनिन्छ। यसलाई के भन्ने भाइ बहिनीहरू? सोवागी। यसलाई फायर एक्सटिङ्ग्विसर भनिन्छ। फायर एक्सटिङ्ग्विसर, अग्नि नियन्त्रक यन्त्र। नेपालीमा भन्दा के भन्नुहुन्छ? हो, अग्नि नियन्त्रक यन्त्र, फायर एक्सटिङ्ग्विसर। यसभित्र के हुन्छ त भाइ बहिनीहरू? CO2 powder, सेतो पाउडर हुन्छ कि, त्यो खोलेर पिन दबाइसकेपछि सेतो पाउडर निस्क्छ, त्यसले त्यो कार्बन डाइअक्साइड हो है। ओके छ। अक्सिजनले आगो बल्नमा हेल्प गर्छ भने कार्बन डाइअक्साइडले आगो निभाउनमा मद्दत गर्छ हो। त्यो खालको त्यो पनि त्यसको बारेमा पनि डिटेलमा पढ्नुपर्छ, सुवागीको बारेमा, फायर एक्सटिङ्ग्विसर है। अनि खोङमुवन भनेको सरकारी कर्मचारी है, सरकारी कर्मचारी है, सरकारी कर्मचारीलाई खोङमुवन भन्ने। खोङमुवन भनेको सरकारी कर्मचारी। आल्गोइच्य। अनि अर्को कुरा यहाँ छ, छम्मन भनेको छ नि, छम्मन भनेको पसले, पसले, क्लर्क भनिन्छ अङ्ग्रेजीमा है। विसा भनेको डाक्टर, विसा भनेको विचार पनि हो, विचारलाई पनि के भनिन्छ? विसा है, सोच विचार के, विसा अथवा सिङ्गाक। सोच विचार भनेको विचार है। अनि खानोसा, खानोसा भनेको नर्स। यौरिसा अनि छोरिसा, यौरिसा छोरिसा भनेको कुक। अनि उन्जनगिसा अथवा खिसा अथवा खिसानिम भनेको ड्राइभर।
है। उन्जन गिसा खिसा खिसानिम भनेको ड्राइभर, गुरुज्यू भनेको गुरु भनिन्छ नि ड्राइभरलाई, गुरुजी हो हैन, सिप भएको व्यक्ति हो नि त ड्राइभर पनि। स्किल वर्करमा पर्दैन, ट्रायल पास गरेर हैन। नेपालको भिरपाखा खोला अहिले त बाढी आएको हुन्छ, बाढी आउँ तल खोलाबाट गाडी हिँडेको हुन्छ, माथिबाट बाढी आएको हुन्छ, भाग्नु पर्यो, कुदाउनु पर्यो हैन। कुदाउँदा कुदाउँदै गाडीहरू बगाएको पनि देखिन्छ नि अहिले भिडियोमा। ल, उन्जन खिसा खिसा खिसानिम भनेको ड्राइभर। अब उइसा भनेको डाक्टर मात्र नभएर उइसा भनेको के पनि रहेछ? विचार पनि रहेछ। सेङ्गाक भनेको पनि सोच विचार भनेको, सेङ्गाक ए भयो, सोच विचार गरी हेर्नुहोस्। ल, यो पनि सक्नुहुन्छ है। अनि यहाँ भनेको छ खिसुल्जा। खिसुल्जा भनेको टेक्निसियन है, टेक्निसियन प्राविधिक भनेको टेक्निसियन। मोक्सु भनेको सिकर्मी, अङ्ग्रेजीमा भन्दा कार्पेन्टर, काठको काम गर्ने है। नोङ्बु भनेको किसान है। अब काठलाई के भन्छौँ त? नामु। नामु भनेको रुख पनि हो, काठ पनि हो। अनि अर्को के हो त? खागु। खागुरुल मान्दुल्ला भनेको फर्निचर बनाउनु है। फर्निचरमा को काठको काम गर्ने, पलाइको काम गर्ने के हो त? मोक्सु। नोङ्बु भनेको किसान। नोङ्सा भनेको के हो त? कृषि है। नोङप भनेको कृषि क्षेत्र है। नोङ्याक भनेको विषादी, कृषि विषादी है। नोङ्याक भन्छ विषादी छर्ने के, किराहरू मार्ने हैन। अनि नोङखिगु, नोङखिगु भनेको कृषि औजार है। अनि नोङसानमुल भनेको कृषि बालीनाली। नोङसानमुल भनेको कृषि बालीनाली भनेको नोङवाला सबै भ्याइयो लेखेर है। अनि अबु, यसको पनि लेखौँ ल अहिले। अबु भनेको फेरि माझी, फिसरम्यान हैन, माझी, माझी है। अनि यो माछा मार्ने जालीलाई फेरि के भन्छौँ हामी? खुमुल। खुमुल भनेको हो माछा मार्ने जाली है। अनि यो माछा मार्ने डुङ्गा इक्जाममा सोध्छ, सानो खालको डुङ्गा दिन्छ नि माछा मार्ने, त्यसलाई असन भनिन्छ है। असन भनेको माछा मार्ने डुङ्गा, माछा मार्ने डुङ्गा है। असन अथवा खोगी छाबी फे पनि भन्छ। के पनि भन्छ रे भाइ बहिनीहरू? खोगी छाबी फे। यो खोगी छाबी फे भनेको नि माछा मार्ने डुङ्गा है। खोगी छाबी फे भन्नुहोस् अथवा असन भन्नुहोस्, यो माछा मार्ने डुङ्गा हो। ठुल्ठुला जहाजहरूलाई फेरि के भन्ने त? ठुल्ठुला जहाजहरूलाई फे भनेको नि जहाज, अनि सनबाग भनेको पनि ठुला पानी जहाज। है। अरू बेलामा फे भनेको फेरि के हो त? पेट पनि हो, अनि नासपति पनि हो, अनि डबल पनि हो है। गुणा, गुणा, गुणा पनि भन्छ। जस्तै दुई गुणा भन्न पर्यो भने के भन्ने? दुईलाई ई, गुणालाई फे। चार गुणा भन्न पर्यो भने साफे है। यसरी ख्याल गर्नु, लेख्नुहोस् यसलाई, नोट बनाउनु है। अरू पनि लेख्नु छ त्यहाँ असँग रिलेटेड। यसलाई युट्युबमा गएर पनि हेर्नु होला, मजाले पढ्ने, युट्युब हेरिराख्ने घर गएर होइन। युट्युबमा फेरि हामीले रिलोडेड भनेर च्याप्टर 1 रिलोडेड, रिलोडेड भनेको फेरि के त? फेरि लोड गरेको भनेको एकचोटि अपलोड भइसक्यो, रिलोडेड भनेर त्यहाँ प्लेलिस्टमा मैले अपलोड गरिदिउँला, हेर्नु होला होइन युट्युब च्यानलमा। अब असँग अरू पनि छन्, यहाँ पढ्दै गएपछि सजिलो हुन्छ है। अगु, अगु भनेको माछा मार्ने साधन। है। अ भनेको माछा मार्ने, अ भनेको माछा मार्ने क्षेत्र अथवा उद्योग भनेको है। ओके। अनि डबल सवाला सी भनेको फेरि जी हो। यो के को पछाडि लाग्छ? नामको पछाडि। अनि सिङ्गल सवाला सी भनेको फेरि बजे पनि हो, कविता पनि हो, अनि सहर पनि हो है। डबल सवाला सी भनेको जी, सिङ्गल सवाला सी भनेको बजे। जस्तै हान्सी भनेको 1 बजे, थुसी 2 बजे, थाससी 5 बजे। अनि कविता पोएम गाउँछ गीत नेपाली के हो त? एउटा सी हो, कविता हो, हो कि होइन? हो। ताराबाजी लै लै के हो त? एउटा कविता हो, सी हो। हो। मामा आए घोडा, माइजू आइन डोली, पापा लेन सोली, बुबुमाम सुपुक्क, काफल इडी कुटुक्क भन्ने चाहिँ होइन, त्यो होइन। अनि सहर, सहर, सहरको पछाडि सी लगाइन्छ क्या। जस्तै बुटोल सहर भन्न पर्यो भने के हुने हो? बुटवल सी भनेको के त? बुटोल सहर भनेको, बुटोल नगर भनेको के? नगर, नगरपालिका भनौँ न, सिटी सहर भनेपछि त्यही हो नि होइन, बुझ्नुभयो? अनि छ अथवा ना भनेको म, छ अथवा ना भनेको म, छ औपचारिक अवस्था, ना अनौपचारिक अवस्था। अनि छे अथवा ने भनेको मेरो, छेगा अथवा नेगा लेखौँ है, मैले भन्ने वाला ल। छेगा अथवा नेगा भनेको महिला है। अनि आनियो भनेको नाइ होइन भनेको, ने भनेको हजुर भनेको, हो भनेको, ने भनेको हजुर हो, आनी भनेको नाइ होइन भनेको है।
यस्तो अर्थ लाग्छ, यसलाई पनि तयारी गर्ने। अनि यहाँ भनेको छ ख्वाङ्गे नुन गतकिरी सम्बन्धी भएको कुराहरूबीच याङ्गे राशि जोडा मिलाउनुहोस्। एकमा हेर्नु होला, यहाँ भनेको छ एकमा यो के हो त? मोक्सु कार्पेन्टर सिकर्मी। दुईको के हो त? यो कम्पनीको कर्मचारी, यसलाई के भन्छौँ? होइसा भन्छ। इक्जाममा यसरी जोडा मिलाउँदैन, इक्जाममा यो चित्र दिन्छ अनि चारवटा अप्सन राख्छ, 1 2 3 4 भनेर छान्ने हो हामीले, त्यहाँमा टिक लाउने है, टच गर्ने। तिनमा माझी, माझीलाई के भन्छौँ? अबु। चारमा किसान, किसानलाई नङ्बु। अनि पाँचमा टेक्निसियनलाई किसुल्जा। किसुल भनेको सिप हो है, किसुल भनेको त सिप है। सिल्लेक भनेको नि सिप, दक्षता है, दक्षता है, यसलाई लेख्नु होला। छेनुङ भनेको प्रतिभा, प्रतिभा है। नुङनेक भनेको नि दक्षता। ओके, सिसुल भनेको नि सिप, खिनुङ पनि भन्छ, खिनुङ भनेको नि सिप है। जस्तै खिनुङ सियम भन्छ, खिनुङ सियम भनेको त सिप परीक्षण भनेको स्किल टेस्ट है, सिप परीक्षण, सिप परीक्षण। पछि भाषा पास गरेपछि हाम्रो स्किल टेस्टको पनि परीक्षा हुन्छ, त्यहाँ फिजिकल फिटनेस अनि अन्य कुराहरू, ओरल टेस्टहरू, छागी सोगेहरू हैन, सबै गराउँछ। त्यही भएर खिनुङ भनेको पनि के रहेछ? सिप रहेछ, स्किल रहेछ। खिसुल भनेको नि सिप। यसैमा जा लगाइदिएपछि के हुन्छ? सिप भएको व्यक्ति भनेको के? टेक्निसियन, प्राविधिक है। खिसुल प्लस जा खिसुल जा। आल्गो इच्च, एनी प्रब्लम? No problem. अनि अब मुनबबी है, ग्रामर 2 नआत्तिनु, आरामले धैर्य धारण गरेर मजाले पढ्नुहोस् है, इक्जाम आइसक्यो। मुनबब भनेको व्याकरण, ई भनेको 2। यसमा भनेको छ नाउन प्लस नुन र उन, यसको अर्थ हुन्छ चाहिँ है। भावेल इन्डिङ नुन, कन्सोनेन्ट इन्डिङ उन है। मैले भनेको थिएँ हामीले सेन्टेन्समा पढ्दा जहाँ चाहिँ भन्न मन लाग्छ त्यहाँ चाहिँ भन्नु, अरू बेला छोड्नु। सबै ठाउँमा उन र नुन लायो भन्दैमा सबै ठाउँमा चाहिँ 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 भन्ने होइन है। यसले बढी कला फोकस गरेको हुन्छ, त्यो विषयवस्तुलाई बढी फोकस गरेको हुन्छ कि कर्तालाई, टपिकलाई है। ओके, त्यो वाक्यको शीर्षकलाई चाहिँ यसले चाहिँ के गरेको हुन्छ र देखाएको हुन्छ, यहाँ बुझ्नुपर्छ त्यस्तो है। ओके, उन अथवा नुन, उन र नुन चाहिँ मेङसा वा नामसँग खेराफाए भनेको जोडिएर, नामसँग जोडिएर मुन्जाङे वाक्यको है। छुजेना भनेको छ, छुजेना भनेको बुझ्नुहुन्छ नि, छुजे भनेको त शीर्षक है, अथवा वाजेरुल नाथनेन्दा भन्छ। वाक्यको चाहिँ के त शीर्षक जनाउनको लागि प्रयोग गरिन्छ भन्न खोजेको सब समग्रमा बुझ्दाखेरि यसले चाहिँ बढी मात्रामा कर्तालाई बढी फोकस गरेको हुन्छ, महत्त्व दिएको हुन्छ है। ल, अब फाचिम हुनु भनेको के त कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङको केसमा के लाउने? उन है। जस्तै फुखाम भनेको व्यक्ति, फुखामुन भनेको फुखाम चाहिँ भनेको। फाचिम छैन भनेको के त भवेल इन्डिङ अथवा र इन्डिङको केसमा नुन लाउने। छाया भनेको व्यक्ति हैन, छाया नुन भनेको चाहिँ छाया चाहिँ भनेको है। ओके, अब हेरौँ ए उदाहरणमा तुवानुन तुवान चाहिँ मोक्सुमिदा कार्पेन्टर हो, सिकर्मी हो भन्छ। तुवान कार्पेन्टर हो भन्छ। तुवान चाहिँ भनेको यहाँ कसलाई फोकस गरेको छ त? यो वाक्यको मुख्य शीर्षक कसलाई बढी फोकस गरेको छ? तुवानलाई है, बढी महत्त्व दिएको कुरालाई जनाउँछ कि, त्यसरी बुझ्नु। तुवान चाहिँ कार्पेन्टर हो भने यहाँ बढी फोकस गरेको, हाइलाइट गरेको कुरा कसलाई छ? तुवानलाई। छिन्सुसिनुन, छिन्सुसी चाहिँ वैसावनिमिदा, छिन्सुसी चाहिँ कम्पनीको कर्मचारी हो भन्छ। यहाँ कसलाई फोकस गर्यो? छिन्सुसीलाई। अर्को हेरौँ, छारासिनुन, छाराजी चाहिँ पाकिस्तान सारामिदा, छाराजी चाहिँ पाकिस्तानको मान्छे हुनुहुन्छ हो भने, हो भनौँ है। ल अब हेर्ने, तपाईँले भवेल इन्डिङ हुँदा नुन लाउनु पर्छ, कन्सोनेन्ट इन्डिङ हुँदा उन लाउनु पर्छ भनेर मैले भने, त्यही कुरालाई यहाँ ख्याल गरेर हामीले चुज गर्ने है। अब यहाँ भनेको छ एकमा मान्नुन भनेको मिल्ने है, मिल्ने, गसे भनेको कुरामा है, थङ्गुरामी हाँस्यो भन्छ है, मिल्ने कुरामा चाहिँ गोलो लाउनुहोस् भन्छ, अथवा मान्नुन गसे सर्कल हाँस्यो भने पनि हुन्छ, मिल्ने कुरामा गोलो लाउनुहोस् भन्छ है। यो ना हेर्छौँ अगाडि, अनि त्यसको अन्तिममा हेर्छौँ पुच्छरमा कुनै फाचिम झुन्डेको छ भने कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङको केसमा उन लगाउने। त्यो नामलाई हेर्छौँ, अन्तिममा हेर्दाखेरि कुनै फाचिम छैन, त्योसँग चाहिँ इन्डिङ केले छ, भवेलले छ भने त्यो के हो, भवेल इन्डिङ, त्यस्तो बेलामा नुन लाउँछ। अब यहाँ हेरौँ, रिरी हेर्नुहोस् त, अन्तिममा हेर्दा कुनै फाचिम छ छैन, भवेल इन्डिङ हो, त्यही भएर के लाउने, नुन। रिरी नुन, रिरी चाहिँ नोङ्गुइन्दा किसान हो भन्छ, रिरी चाहिँ किसान हो। यहाँको यो सेन्टेन्सको टपिक को हो त? रिरी। कसलाई बढी फोकस गरेको छ? रिरीलाई हो। दुईमा जाउँ, निन्छानान, निच्छानान। अब हेर्नुहोस् त, भवेल कि कन्सोनेन्ट? कन्सोनेन्ट, त्यही भएर के लाउने, उन। निन्छानान हुन् थेगुङ सारमिदा, निन्छानान चाहिँ थाइल्यान्डको मान्छे हो, हुनुहुन्छ भने। साम्बन छिसुसी, छिसुसी भवेल इन्डिङ के लाउने, नुन। छिसुसी चाहिँ हाक्सिङमिदा विद्यार्थी हो भन्छ, छिसुसी चाहिँ विद्यार्थी हो। साबन आगुङ, आगुङ चाहिँ कन्सोनेन्ट इन्डिङ, हेर्नुहोस् त फाचिम छ, त्यही भएर के लाउने, उन। आगुङन थोङथिमुरु सारामिदा, आगुङ चाहिँ पूर्वी टिमुरको मान्छे हो। ओबोङ खारिम, खारिममा तल हेर्दाखेरि के छ, फाचिम छ, कन्सोनेन्ट इन्डिङ, त्यही भएर के लाउने, उन। खारिमुन अबुमिदा, खारिम चाहिँ माझी हो भनेको है। यहाँ तपाईँले खारिम माझी हो भनेर भने पनि हुन्छ क्या, सबैमा चाहिँ भन्नै पर्छ भन्ने छैन, बुझ्नु पर्यो। यसलाई चाहिँ त्यो वाक्यको टपिकलाई, शीर्षकलाई के गरेको छ, प्रायोरिटी दिएको छ, महत्त्व दिएको छ है। ल सुफिका, सुफिका भवेल इन्डिङ, त्यही भएर के लाउने, नुन। सुफिका नुन खानोसा इन्दा, सुफिजा चाहिँ नर्स हो, यहाँ चाहिँ नभनेर सुफिका नर्स हो भने पनि है। सिक्दाखेरि चाहिँ भनेर सिक्नुहोस्, नो प्रब्लम है। ल अनि दुईमा भनेको छ फोगी वा खाची, उदाहरण सँगसँगै मारे फोस्यो कुराकानी गरी हेर्नुहोस्, उदाहरण सँगसँगै कुराकानी गर्ने हेर्नुहोस् हुन्छ। इरुम भनेको नाम, नाम के रहेछ त, खाल्लो। छिग पेसा, पेसा के रहेछ, खुल्लोजा, मजदुर है। अब यहाँ भन्छ खाल्लोजी चाहिँ मजदुर हो भनेर, खाल्लोजीले यस सेन्टेन्समा यसको मुख्य शीर्षक चाहिँ कसलाई गराउन खोजेको त, खाल्लोजीलाई, अथवा महत्त्व कसलाई दिन खोजेको, खाल्लोजीलाई। अब हामीले खाल्लोजी चाहिँ श्रमिक हो, मजदुर हो भन्नु पर्यो है। अब खाल्लोको हेर्नु त, खाल्लो हेर्दाखेरि के छ, भवेल इन्डिङ, भवेल इन्डिङ भएको आएर हामीले के लाउने, नुन। खाल्लो नुन, खाल्लोजी चाहिँ खुल्लोजा मिदा श्रमिक हो, खाल्लोजा चाहिँ श्रमिक हो। यहाँ तपाईँले चाहिन भने खाल्लोजा श्रमिक हो भन्दा नि पाउनुभयो बुझिसकेपछि, नबुझिन्जेलसम्म के भनेर पढ्ने, चाहिँ भन्ने, बुझिसकेपछि चाहिँ भन्न छ है। ल यस्तै गरेर हामीले यहाँ नाम दिएको छ, यहाँ छिग पेसा दिएको छ, यो चाहिँ तपाईँको सुक्चे गृह कार्य हो है। गृह कार्यलाई हामी कोरियनमा के भन्छौँ, सुक्चे, सुक्चे गृह कार्य, होमवर्क है। यो तपाईँले घर गएर कपीमा चाहिँ लेख्नु होला, यस्तै गरेर सेन्टेन्स बनाउनु होला है त। जस्तै यहाँ भनेको छ चेन्ज गर्ने हो, जे दिएको छ त्यसै नामलाई अगाडि ल्याउने, अनि भवेल इन्डिङ भए नुन लाउने, कन्सोनेन्ट भए उन लाउने। अनि के हो त उसको छिगप पेसा? फल्लो हो, यो हो, यो हो भनेर फेरि पेसालाई राख्ने अनि पछाडि के जोड्ने? इम्निदा। बुझ्नुभयो मैले भनेको? जस्तै इबानलाई यसलाई भन्दा कसरी भनिन्छ त? इबान उन मोक्सु इम्निदा भनेर यसरी जोड्ने। बुझिन्छ? दुईमा जाउँ, इबानमा इरुम नाम सुरु छिगप पेसा खानोसा नर्स। अब तपाईँले बनाउनुहोस् त, ट्राई गर्नुहोस् त, के भन्ने त? सुरु नुन खानोसा इमिदा भन्ने। गुड है। अनि इरुम नाम आदित छिगप पेसा वैसावन। अब हामीले भन्दा के भने त? आदिसुन वैसावन इम्निदा भन्ने। यहाँ के लाउने त? कन्सोनेन्ट भएको भएर उन है। आदिसुन वैसावन इम्निदा लगाइदिएको है। अनि साबनमा इरुम नाम मोनिका है, छिगप पेसा सन्सेङनिम शिक्षक शिक्षिका भन्नु पर्यो हैन। ल अब मोनिका चाहिँ शिक्षिका हो भन्दा के हो नि त? मोनिका नुन भवेल इन्डिङ भएको भएर नुन सन्सेङनिम अनि हो भन्दाखेरि इम्निदा लगाइदियो। यसरी हामीले कम्प्लिट गर्छौँ है। आल्गो इच्छा बुझ्नु भएको छ? ल अनि थेवाई है, यसको चाहिँ थेवा पनि भ्याउँछौँ, भ्याएर हेर्नु त। थेवा भनेको संवाद, यी भनेको दुई है, संवाद दुई। यहाँ निन्छानानले र खालो बीच कुराकानी छ है, यसलाई निन्छानान भन्ने है, निन्छानान र खाल्लो बीच कुराकानी, ध्यान दिनु। निन्छानानले भन्छन् आन्नेगास्यो नमस्ते, छनुन म चाहिँ निन्छानान इमिदा, म चाहिँ निन्छानान हो भन्छ। थेगोक सारामिदा थाइल्यान्डको मान्छे हो भन्छ। अनि खाल्लोले भन्छन् आन्नेगास्यो नमस्ते, छनुन खाल्लो इमिदा, म चाहिँ खाल्लो हो भन्छ। फिलिपिन सारामिदा फिलिपिनको मान्छे हो भन्छ। अनि निन्छानानले भन्छन् खाल्लो सिनुन खाल्लोजी चाहिँ हाक्सेङका विद्यार्थी हो भन्छ। अनि खाल्लोले भन्छन् आनियो होइन, छनुन म चाहिँ खुल्लो जाइमिदा मजदुर हो, कामदार हो भन्छ। होइन म चाहिँ कामदार हो भन्छ है। तपाईँले नसिकुन्जेलसम्म चाहिँ भन्ने नुन र उन लाउँदा सिकिसकेपछि चाहिँ भन्न छाड्ने, नाइ भन्ने नाम के राखिदिन्छन्? चाहिँ मान्छे भन्छ। म चाहिँ भात खान्छु, म चाहिँ घर जान्छु, म चाहिँ आउँछु भन्ने सबै ठाउँमा चाहिँ चाहिँ भनेपछि त्यसको नाम के राख्छन्? चाहिँ राखिदिन्छ है। त्यो कुरालाई पनि ख्याल गर्ने है। अब यो यजा हो, यो नाम्जा होइन। महिलालाई के भन्छौँ रे हामीले? मैले के पढाएको थिएँ? महिलालाई यसङ भनेको महिला, नामसङ भनेको पुरुष है। त्यही यसङको बाट यजा अनि नामसङबाट नाम्जा भएको है। त्यो कुरालाई ख्याल गर्नु होला। अब यहाँ नबुझेको केही छ त? छैन नि। यसरी तपाईँले पनि आफ्नो नाम राखेर यसलाई घर गएर लेख्नु होला, बुझिन्छ? आफ्नो नाम राख्ने अनि देशको नाम पनि के राख्ने? नेपाल राखेर चेन्ज गर्ने। अनि एउटालाई फल्ना देशको भनेर एउटा इमेजिन गरेर अर्को नाम राखेर यसलाई पनि तपाईँले आफै अर्को नयाँ थेवा गराउन सक्नुहुन्छ है। ल ट्र्याक 30 यसलाई पनि सुन्छौँ।
안녕하세요. 저는 니차난입니다.
निन्छानानले भन्छन् आन्नेगास्यो नमस्ते, छनुन निन्छानानिमिदा, नमस्ते म निन्छानान हो भन्छ है।
태국 사람입니다.
थेगुक सारामिमिदा थाइल्यान्डको मान्छे हो।
안녕하세요. 저는 칼로입니다.
안녕하세요 नमस्ते, छनुन खाल्लोइमिदा, नमस्ते म खाल्लो हो भन्छ।
필리핀 사람입니다.
फिलिपिनको मान्छे हो भन्छ।
칼로 씨는 학생입니까?
निन्छानानले भन्छन् खाल्लो सिनुन हाक्सेङइमिका, खाल्लोजी चाहिँ विद्यार्थी हो भनेर निन्छानानले सोध्छन्।
아니요. 저는 근로자입니다.
अनि खाल्लोले भन्छन् आनियो होइन, छनुन म चाहिँ खुल्लो चाहिँ कामदार हो, मजदुर हो। होइन म चाहिँ कामदार हो मजदुर हो भन्छ। अब यो जे कुरा हामीले पढ्यौँ त्यसैको आधारमा थेदाबे फयो भनेको के रहेछ? उत्तर दिई हेर्नुहोस् है, उत्तर दिई हेर्ने हो है। यहाँ हेरौँ के प्रश्न गरेको छ है। एकमा भनेछ निन्छानानुन अनुनारा सारामिका, निन्छाननजी कुन देशको मान्छे हुनुहुन्छ भन्छ। निन्छानजी कुन देशको मान्छे हो त? थेगुक साराम। यसलाई भन्दा कसरी भन्नुहुन्छ? हो, थेगुक साराम इम्निदा भन्ने हो, उत्तर दिँदा है। थेगुक साराम इम्निदा भन्ने, प्रश्न गर्दा पो इम्निका हो है। दुईमा जाउँ। खाल्लो नुन खाल्लो चाहिँ हाक्सेमनिका विद्यार्थी हो भन्छ। खाल्लो चाहिँ हाक्सेङ हो त? के भन्ने त हामीले? आनी हो होइन, के भन्ने त? खुल्लोजा इम्निदा भन्ने, खुल्लोजा इम्निदा। यसलाई खुल्लो भन्ने है। न र र जोड्दाखेरि जहिले पनि ल ल, र र र जोड्दा पनि ल ल हुन्छ, ल ल भन्ने, ल ल ल है। ओके, यसरी चाहिँ हुन्छ, बुझ्नुभयो नि? आनियो खुल्लो चाहिँ होइन, श्रमिक हो, मजदुर हो भन्ने। अनि यहाँ दिएको छ छेसी थैन फेउनुल है, निर्देशित गरेको अभिव्यक्तिलाई वालेङहाय प्रयोग गरेर थेवाए पोस्यो वार्तालाप गरी हेर्नुहोस्। इरुम नाम लिरी, कोरियन भाषामा र अगाडि आउँदा ल, लिरी है। खुक्चक राष्ट्रियता छुङ्गुक चाइना, आज छ भोलि छैन। छिगप पेसा हाक्सेङ विद्यार्थी हैन। अब यहाँ गोलो लागेको छ भने हो भनेको, काटेछ भने होइन भनेको, त्यो कुरालाई ख्याल गर्नु पर्यो है। जस्तै लिरी, लिरी चाहिँ कुन देशको मान्छे? छुङ्गुक चाइनाको। यो होइसावन हो त? होइन, होइन, होइसावन होइन भन्न खोजेको कि त्यहाँ अहिले वार्तालापमा आउँछ। ऊ के रहेछ त? हाक्सेङ विद्यार्थी हो भनेर गोलो लगाएको छ है। अब यसैलाई यहाँ युज गरेको छ, यही वर्डहरूलाई यहाँ युज गरेको छ। गाना गाना, यो एउटा के हो त? थेवा, कन्भर्सेसन, वार्तालाप हो है। जहिले पनि कुराकानी हुँदाखेरि को हुनु पर्यो? दुई वा दुईभन्दा बढी व्यक्ति हुनु पर्यो। एकजना बिच वार्तालाप हुन्छ? हुँदैन। एकजना बिच भयो भने के हुन्छ? बौला भन्छ, आफै बरबर हिँडेर भएन नि त, होइन? फाबो भन्छ, फाबो, मूर्ख, बौला, होइन? ल, अनि अर्को छ यहाँ फाथु। फाथु यो व्यक्तिको नाम, कुन देशको नाम अथवा कुन देशको व्यक्ति? मङ्गोल, मङ्गोलिया है। ऊ चाहिँ हाक्सेङ विद्यार्थी होइन भन्न खोजेको। ऊ चाहिँ के रहेछ? खुल्लोजा मजदुर हो। म चाहिँ विद्यार्थी होइन, म मजदुर हो भनेर उसले चाहिँ रिप्लाई गरेको अथवा केही छ त्यहाँ कुरा है। अब हेरौँ माथिको वर्डलाई यसलाई राखेर कसरी गराएको छ, यसैको नक्कल गर्ने हामीले। जहाँ जहाँ अन्डरलाइन गरेको छ बुकमा, रेखाङ्कित गरेको छ, त्यसलाई मात्र छुने, अरूलाई टच नगर्ने, सेम राख्ने। अब यो वर्डलाई युज गर्छ लिरिसी है, लिरिसी, लिरिसिनुन छुङ्गुक साराम इम्निका है। लिरिजी चाहिँ चाइनाको मान्छे हो भन्छ। लिरिजी, लिरिजी तपाईँ चाइनाको मान्छे हो भन्न खोजेको। नामको पछाडि डबल सवाला सी जी है, यसले जी भन्छ है। रिरिजी, रिरिजी तपाईँ चाहिँ चाइनाको मान्छे हो भन्छ। अनि नाले के भन्छ? ने हजुर, छनुन म चाहिँ छुङ्गुक सारामिदा, हजुर म चाहिँ चाइनाको मान्छे हो भन्छ। अनि गाले भन्छन् लिरिसिनुन, लिरिजी चाहिँ हाक्सेमनिका विद्यार्थी हो भन्छ। अनि नाले भन्छ हानि हो होइन, छनुन म चाहिँ हाक्सेङ इम्निदा है, होइन म चाहिँ विद्यार्थी भन्छ। यहाँ भन्न खोजेको के भन्दाखेरि गाले के भन्यो? लिरिसिनुन होइसाउनिम्निका, लिरिजी चाहिँ कम्पनीको कर्मचारी हो भनेर सोधेको थियो। अनि नाले के भन्यो? आनी होइन, छनुन हाक्सेमिदा, म विद्यार्थी हो भने हाक्सेमा गोलो लगाएको थियो नि त। अब हामीले के गर्ने? यिनै नामलाई चेन्ज गर्ने, देशको नाम चेन्ज गर्ने, अनि पेसाको नाम पनि चेन्ज गर्ने होइन। अनि होइन भन्दाखेरि हाक्सेङ युज गर्ने होइन, हो भन्दाखेरि खुल्लो जा भन् कामदारलाई प्रयोग गर्ने है। बनाउँदाखेरि कसरी गर्नुहुन्छ त भन्नुहोस् त? फातुसी, फातुसिनुन मङ्गोल सारामिमनिका भन्ने।
फातुजी चाहिँ मङ्गोलको मान्छे हो भनेर प्रश्न गर्ने। अनि नाले के भन्ने? ने छनुन मङ्गोल सारामिम्दा, हजुर म चाहिँ मङ्गोलको मान्छे हो भन्ने। अनि गाले के भन्ने? फातुसिनुन हाक्सेङ इम्निका, फातुजी चाहिँ विद्यार्थी हो भनेर सोध्ने। अनि अर्कोले के जवाब दिने त? अनि होइन छनुन म चाहिँ खुल्लोजा इम्निदा, होइन म चाहिँ श्रमिक हो, मजदुर हो भनेर उत्तर दिने है। बुझ्नुभयो? यसलाई पनि घर गएर प्र्याक्टिस गर्नुपर्छ, लेख्नुपर्छ। यसलाई छेसिथोइन फेयोएन भन्छ, निर्देशित गरेको अभिव्यक्ति। यसले तपाईँको वार्तालाप गराउन, लेख्न होइन, त्यो कोरियन भाषाको चाहिँ अलिकति पावर के भोकाबुलरी पावर, सेन्टेन्स बनाउने पावरलाई अलिकति मजबुत गराउँछ। त्यही भएर यहाँ राखिदिएको कारण त्यो पहिला बुकमा थिएन है। यसलाई प्र्याक्टिस गर्नु होला। अनि यहाँ हेर्नु होला, युएङहान फेयोन भनेको छ नि, उपयुक्त अभिव्यक्ति भनेको, उपयुक्त अभिव्यक्ति भनेको। अब यो यस्तो खालको उपयुक्त अभिव्यक्तिमा दिएको कुराले ठ्याक्कै उस्तै अर्थ दिन्छ भन्ने हुन्न, अवस्था हेरेर बुझ्नुभयो, सिचुएसन अनुसार के त्यस्तो अर्थ चाहिँ दिन्छ क्या, अलिक फरक फरक मिल्दोजुल्दो भाषा मिलाउने हो है। छाल फुताक दुरिन्दा भनेको यहाँ भेटेर खुसी लाग्यो भनेको छ, नाइस टु मिट you भनेको छ है। यहाँ के भनेको छ? भेटेर खुसी लाग्यो भनेको छ, भेटेर खुसी लाग्यो भनेको। अरू बेलामा छाल फुताक दुरिन्दा भनेको विनम्र अनुरोध गर्दछु भन्ने अर्थ नै हुन्छ। ओके, बुझ्नु होला त्यसरी। गाले के भन्छ? हान्ने गाँस्यो नमस्ते छम बेके सुमिदा, पहिलोचोटि भेटेर खुसी लाग्यो भनेको, पहिलोचोटि भेटेर खुसी लाग्यो। अनि नाले भन्छ हान्ने गाँस्यो नमस्ते छालफुता दुमिदा, नमस्ते भेटेर खुसी लाग्यो। कहिलेकाहीँ यो छालफुता दुर्मिदा भनेको विनम्र, राम्रोसँग विनम्र अनुरोध गर्दछु भन्ने अर्थ पनि लाग्छ अवस्था अनुसार होइन, त्यसरी बुझ्नु होला है त। अनि यसलाई पनि हामीले अब प्ले गर्नु पर्यो भने कहाँ जान्छौँ त? ट्र्याक नम्बर यहाँ छ 31।
잘 부탁드립니다.
안녕하세요. 처음 뵙겠습니다.
안녕하세요. 잘 부탁드립니다.